साथीहरू, अहिले नेपाल पुरै शोकमा डुबेको छ। त्यो हिजोको दिन जो २०८३ सालको भदौ महिनाको १० गते बुधबारको दिन बिहान बिहानै त्यो चीनको तिब्बतबाट आएको बाढीले गर्दाखेरि रसुवा जिल्लाको नुवाकोट, धादिङ हुँदै चितवन सम्मको त्यो बजार, त्यो मान्छे, त्यो बजार लाइनको मान्छेहरू त त्यो बाढीले जुन ढुङ्गा मुढा बगाएर लान्छ नि, त्यसरी नै बगाएर लगेको छ। मलाई यस्तो भिडियोमा बोल्न खासै अहिले बोल्ने खासै धेरै अवस्था पनि छैन। जता हेरे पनि त्यो न्युज हेऱ्यो भने यता हेरे पनि न्युज त्यही ठाउँको, उता हेरे पनि त्यही न्युज आइरहेको छ। कसैको हात मात्रै भेटिरहेको छ, कसैको खुट्टा मात्रै भेटिरहेको छ, कसैको शरीर मात्रै भेटिरहेको छ। त्यो हेरेर मलाई यति पनि बोल्न जागर आइरहेको छ। तपाईँहरूले त बुझ्नुहुन्छ, यहाँ भिडियो राखिदिएको छ मैले, यो भिडियो हेरेर पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। म चाहिँ खासै धेरै कुरा गर्न त आएको होइन, तैपनि अझै पनि यो बाढी अझै ठुलो आउने सूचना चीनले दिइरहेको छ। जो जति अब बितेर जानेहरूको लागि त हामी के नै गर्न सक्छौँ र जो अझै पनि सुरक्षित ठाउँमा बाँच्ने जतिहरूलाई अझै पनि सुरक्षित ठाउँमा जानुहोला, मेरो आग्रह छ। जहाँ खोला नालाको छेउछेउमा घर अनि बसाइ जसको छ उनीहरू धेरै सुरक्षित ठाउँतिर जानुहोला, सुरक्षित रहनुहोला। कुनै खोला नाला, कुनै दशा, कुनै गाजा बाजा बजाएर आउँदैनन्। हेर्न सक्नुहुन्छ हिजोको दिन त्यहाँ कसले सोचेको थियो र त्यसरी आएर त्यसरी बगाउँछ भनेर। नसोचेको घटना यसरी हुन्छ। त्यो बिहान बिहानैको बेला 9, 9:30 को बेला सबैजना आफ्नो आफ्नो काममा जाने बेला अनि आफ्नो आफ्नो काम गर्ने बेला अनि जो पढ्नेहरू हुन्छ विद्यार्थीहरू स्कुल जाने बेला अनि पढ्ने बेला, त्यही बेला यस्तो कहानी लाग्दो घटना हुन्छ भनेर कसलाई थाहा थियो र।
ओए सर, खोला परेर केटा ओए। ओए ओए, जित्दाहरूलाई निकालौ, जित्दाहरूलाई त्यहाँ सेफ्टी सर।
त्यही भएर सबैजना
माथि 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 माथि।
जहाँ खोला नालाको नजिक नजिक हुनुहुन्छ तपाईँहरू सुरक्षित ठाउँमा जानुहोला, सुरक्षित रहनुहोला। अनि जतिजनाको मृत्यु भएको छ उनीहरू सबैजनाको लागि हार्दिक श्रद्धाञ्जली। सबैजनाको स्वर्गमा बास होस् तपाईँहरूको।
ओए, रोडमा पुग्यो यार माथि यार।
अनि जतिजना घाइते हुनुहुन्छ तपाईँहरूको शीघ्र लाभको कामना गर्दछु।
ओए, छिटो भाग है।
अनि जतिजना सम्पर्कविहीन हुनुहुन्छ चाँडै सम्पर्कमा आइदिनुहोला।
त्यो बाउन नभाएको त मुजी। ओए, मिसिने लग्यो यार।
आफ्नो घर परिवार एकदम तपाईँहरूको लागि
ओए, पाइप सब भत्क्यो यार।
पुरै शोकमा डुबेको छ।
ओए, त्यो माथिको बाटोमा पुग्यो।
तपाईँहरू चाँडै सम्पर्कमा आइदियो भने आफ्नो घर परिवारको थोरै मुस्कान त आउँछ।
ओए, मिसिने नि हेर्नुहोस्।
अहिले सम्पर्कमा नआउँदाखेरि यति दुःखमा रहिरहेको छ।
ओए, पोलेर गयो।
बोलेर साध्य हुँदैन। कसैको आँखै अगाडि बाढीले लगेको छ, कसैको आफन्त, कसैको साथीभाइ आफ्नै आँखाको अगाडिदेखि त्यसरी बगाएर लाँदाखेरि कसको मन दुख्दैन र? को कसै त पुरै बेहोसीको अवस्थामा होला। हामी नेपाली हौँ, हामी नेपाली सबैजना मिलेर एक हौँ, साथ सपोर्ट सहयोग गरौँ। मेरो यति नै भन्न, केही बोल्न पनि गाह्रो लागिरहेको छ। त्यही हो, सबैजना सुरक्षित रहनुहोला,